पनि त्यही कुरालाई आज रिपिट गरेर फेरि हाम्रो अगाडि भनेर जानुभएको छ। अबको 2-3 वर्ष पछाडि फेरि म आउँछु यो आसामको हाम्रो डम्बर सिंह, बाबु डम्बर सिंहको आँगनमा तपाईँले घोषणा गरेको चिज मैले फेरि प्र्याक्टिकल ग्राउन्ड जिरोमा देख्न पाऊँ, यो पनि हजुरलाई बिन्ती गर्न चाहन्छु। यो पनि म बिन्ती गर्न चाहन्छु, किनभने लिडरले बोली, थुप्रो लिडरले थुप्रो बोली गरेका हुन्छन्। ज्यादा बोली गर्दाखेरि नै आज मेरो हालत यस्तो भएको। त्यसले गर्दाखेरि यो बोली बन्दुकको गोली जस्तै होस्, यो बोली बन्दुकको गोली जस्तो होस्, निशानामा लागोस्, निशानादेखि बाहिर होइन। यहाँ त भूतपूर्व सैनिक धेरै छ, फेरि कस्तो डरलाग्दो निशाना लाउँछ होइन र? कस्तो डरलाग्दो निशाना लाउँछ, ठिक ठिक जग्गामा निशाना लाउँछ। त्यसले गर्दाखेरि हाम्रो कम्युनिटीलाई पनि माया गर्नुहोस्, हजुरहरूलाई पनि माया गरेका हुन्छन्। बोथ the side आज इक्वलमा आज कार्य हुनुपर्छ, अन्त मात्र यो जग्गाको क्षेत्रको सेवा भएका हुन्छन्। हामी त रहेका छौँ त्यो पर कुनामा, कति माया लाग्दो जग्गामा रहेका छौँ। खोज्दै हिँड्दाखेरि आज, सोध्दै हिँड्दाखेरि आज धेरैभन्दा धेरै अवस्था खराब भएका छन्। जातिको लडाइँ लड्दाखेरि, मेरो भाषाको लडाइँ लड्दाखेरि तिम्रो दाजु र तिम्रो अभिभावक अवस्था यस्तो भएको छ है भाइ हो। आक्सुका युवा सङ्गठनलाई सङ्घर्ष भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ। सङ्घर्ष भन्ने कुरा, सङ्घर्ष भन्ने जीवनको एउटा अङ्ग हो। सङ्घर्षदेखि भागिनु हुँदैन, टारिनु हुँदैन, सङ्घर्षसँग जुझिनुपर्छ, सङ्घर्षसँग आज पिसिनुपर्छ। जसरी अचार आज सिलौटोमा पिसेर, आज खोर्सानी र रमभेडालाई पिसेर अचारमा परिणत गरेर यो जिब्रोको टेस्ट पाइन्छन् नि, त्यस्तै प्रकारले अचार जस्तै पिसेर जिब्रोले टेस्ट पाउनुपर्छ। आक्सुको भाइहरूलाई अपिल छ मेरो, यो एउटा माउ सङ्गठन हो यो आक्सु। अझै दरिलो, फुर्तिलो, अझै तागतिलो भएर आज जिउनु सक्नुपर्छ, सङ्गठन अझै राम्रो भएर जान सक्नुपर्छ। हामीलाई विश्वास छ, आसाममा कुनै पनि पार्टीको कुरा गर्दाखेरि सबैभन्दा पहिला हामी आक्सुलाई सम्झिन्छौँ, आक्सुलाई सम्झिन्छौँ। दार्जिलिङलाई कुरा गर्दाखेरि अरू अरू विषयहरूलाई सम्झेका हुन्छौँ, अरू अरू पार्टीलाई सम्झेका हुन्छौँ, तर आसाममा स्पेसली सम्झिँदाखेरि चाहिँ आक्सुलाई सम्झेका हुन्छौँ। यो चिजहरू आज हाम्रो छातीभरि समेटेर आज हिँडिरहेका छौँ। म त मेरो आमाको खोजीमा लड्दै हिँड्दा लड्दै हिँड्दाखेरि मेरो आमालाई कसैले आज हत्या गर्नु खोज्दा, मेरो आमालाई, जुन आमाले मलाई 10 महिना गर्भमा बोकेर जन्म दिए, ती आमाको कसैले जिब्रो काट्छु भन्दाखेरि मैले भने मेरो आमाको जिब्रो काटिनु हुँदैन। मेरो आमाले बोलेको शब्द मेरो भाषा हो, मेरो आमाले बोलेको मेरो मातृभाषा हो, मेरो आमाको जिब्रो काटिनु हुँदैन भनेर आज मैले भनेको थिएँ। तर भारत देशमा आज यस्तो प्रान्त पनि छ जुन प्रान्तले मेरो आमाको जिब्रो काट्न खोजे। मैले भने मेरो आमाको जिब्रो कसैले काट्छन् भने, मेरो आमाको जिब्रो कसैले काट्छन् भने म त्यो आमाको छोरा हो, म त्यो आमा।
छोरा हो, त्यो छोराले आमाको जिब्रो बचाउने काम गर्छ। मेरो आमाको जिब्रो बचाउँदाखेरि आज म 3.5 वर्ष विस्थापित भएको हो। अगर मैले यो सङ्घर्ष नगरेको भए पहाडमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्र, तराई डुवर्स क्षेत्रमा नि नभनेको पनि 1500वटा स्कुलहरूमा बङ्गला भाषा लागू गरेको हुन्थ्यो, बङ्गला भाषाको टिचर लागू गरेको हुन्थ्यो। तर म जङ्गलमा बसेर पनि, आज जङ्गलमा बसेर पनि मेरो आमाको जिब्रो बचाउने काम गरे दाजुभाइ दिदीबहिनी हो। तर मेरो जिब्रो बचाउने कार्यमा, मैले गरेको सङ्घर्षमा मेरै घरको आज वल्लोपट्टि र पल्लोपट्टिको साइला र माइलाले मेरो आमाको जिब्रोलाई बेसी खाने राख्ने गर्दाखेरि आज यो जग्गामा आज सत्यनाश भएको छन्, यो पहाडमा सत्यनाश भएका छन्। कसले सोच्ने हो यो? कसले बुझ्ने हो यो चिजहरू? भोलिको दिनमा भुटानको शरणार्थी 3 लाख शरणार्थी मेचीको बगारमा जसरी पुगेको थियो, त्यस्तै प्रकारले गोर्खा जाति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्समा यसरी नै मेचीको बगरमा पुग्छन् कि भन्ने आज डर लागिरहेका छन् हामीलाई। यो दिन।